एनपिएलका 8 मार्की खेलाडीहरूको नाम आज केनले सार्वजनिक गरेको छ। नमस्कार साथीहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक मात्र गरिदिनुहोला। अब मार्की खेलाडीहरूको तिर लागौँ र 8 टिमले आफ्नो टिममा मार्की खेलाडीहरूको रूपमा अब भित्राउने छन्। टिमहरूले मेरो व्यक्तिगत धारणा राख्नुपर्दा अलिकति ठिक लागेन, किनकि आज केनले सार्वजनिक गरेको 8 खेलाडीहरूलाई आफ्नो मार्की खेलाडीहरूको रूपमा आफ्नो टिमले भित्राउने छन् र 8 खेलाडीहरूले 8 फ्रेन्चाइजीहरूले आफूले चाहेर पनि आफ्नो टिममा लिन सक्दैन, किनभने केनले भनेअनुसार कुनै खेलाडी लकी ड्र मार्फत गर्नेछ। अलिकति ठिक लागेन। क्रिकेट बोर्ड केन अनुसार नेपाल क्रिकेट सङ्घको कार्यक्रम यही नोभेम्बर 30 देखि डिसेम्बर 21 मा हुने गइरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको लागि खेलाडीहरूको नाम पनि दिएका छन्। त्यसमा प्रतियोगितामा भाग लिने तपाईको फ्रेन्चाइजीहरूको कुरा गर्यो भने काठमाडौँ, चितवन, दुमा, लुम्बिनी, कर्णाली, पोखरा, विराटनगर, जनकपुर र सुदूरपश्चिमाञ्चल रहेको छ भने हरेक टोलीले एक एक मार्की खेलाडीहरू आफ्नो टिममा भित्र्याउने छन्। केनले एनपिएलको अक्सन सेप्टेम्बरको अन्तिममा गर्नेछ, जसमा एक एक टोलीले आफ्नो टिममा 16 खेलाडी भित्र्याउन छन्। केनले बताए अनुसार आज मार्की खेलाडीहरू यस प्रकार छन्। रोहित पौडेल 1 नम्बर, 2 नम्बरमा दिपेन्द्र सिंह ऐरी, 3 नम्बरमा सन्दीप लामिछाने, 4 नम्बरमा सोमपाल कमी, 5 नम्बरमा करण केसी, 6 नम्बरमा आसिफ शेख र 7मा कुशल मल्ल र 8मा कुशल भुत्रेल। भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद छ साथीहरू।